ल हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आज थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु चाउरे भाइ उड्छ आज, फेरि विदेश जान लाग्यो कि भन्नु होला होइन। आज म आएको छु हाम्रो यहाँ एडभान्स प्याराग्लाइडिङमा होइन, भनेपछि म जाँदैछु कतै प्याराग्लाइडिङ गर्नलाई हो। हामीसँग एकजना साथी हुन्छ तर एकछिनमा देखाउन मिल्छ, अहिले मिल्दैन, उहाँ अलि लजालु हुनुहुन्छ होइन। देखाउन पायो? के छ खबर?
ठिक छ यार,
एकदम। कहाँबाट आउनुभयो तपाईँ?
म त नेपालगञ्जबाट।
अनि के को लागि आउनुभयो?
यसो उड्दिउँ न आकाशतिर आज भनेर।
कहाँ आउँदै हुनुहुन्छ, के हो?
म पोखरामा छु होइन, अहिले चाहिँ हामी एडभान्स प्याराग्लाइडिङमा छौँ र हामी चाहिँ अब माथि सारङकोटबाट चाहिँ प्याराग्लाइडिङ गरेर झर्ने उद्देश्य छ आजको।
झर्ने उद्देश्य छ। ल आज चाहिँ हाम्रो यहाँबाट ट्याक्कै अब एकछिनमा हामी निस्किन लागेको छौँ, पेपर रोड यताउताहरू चल्दैछ। अनि हामीसँग हुनुहुन्छ हाम्रो नारायण दाजु। के छ खबर?
हेलो, ठिक छ। म
नउडाउने मलाई आजलाई अलि माफ पाउँ हो।
आजलाई माफ, अब मेसो मिलेन अर्कोचोटि।
ल ठिक छ। अनि हाम्रो यहाँ सर हुनुहुन्छ, नमस्ते सर, के छ खबर?
नमस्ते हजुर, नमस्ते, स्वागत छ हजुरलाई। सबै राम्रो छ हजुर।
तपाईँलाई धेरै धेरै आहा यति यस्तो।
हजुर आउनुभयो झन् सुन्दर भयो हजुर, आनन्द भएछ।
ल अनि हाम्रो एडभान्सको बारेमा हल्का केही भनिदिनु, अनि हामी अब एकछिनमा हामी निस्किँदैछौँ होइन।
एडभान्स प्याराग्लाइडिङ दुःख सुख सबै पाहुनाहरूको रोजाइमा भएको रहेको र हामीले पनि हाम्रो मन अन्तस्करणबाट नै सेवा प्रदान गर्दै आइरहेका छौँ।
हजुर ओके हजुर।
सुरक्षित प्याराग्लाइडिङ अनुभवको लागि चाहिँ हाम्रो पाहुनाहरूले विश्वभरिबाटै हामीलाई सम्झन सक्नुहुन्छ।
ए अनि कुन ठाउँमा हाम्रो कुन गल्लीमा छ त्यो क्लियर गरिदिनु पऱ्यो।
हामी एडभान्स प्याराग्लाइडिङ स्ट्रिट नम्बर 7 7 लेक साइडमा छौँ हजुर।
हजुर, स्ट्रिट नम्बर 7 को बिचमा यो के भन्छ ठ्याक्कै योभन्दा अगाडि चाहिँ लेक देखिन्छ, 7 नम्बर छिर्यो भने ट्याक्कै यहाँ छ होइन। अब हामी यहाँबाट चाहिँ गाडी लगभग रेडी भइसक्यो है।
रेडी भइसक्यो हजुर, उहाँ हजुरलाई पुऱ्याउनु
ल हामी नै कुऱ्यौँ भने चाहिँ हामी लास्ट भयौँ। केही बाँकी छ हाम्रो लिन? सर तपाईँ पछि पछि आउने? ल त्यही अब हाम्रो आजको अलिअलि सिनेमेटिक आकाशदेखि म अहिलेसम्म गरेको छैन, मेरो फर्स्ट टाइम हो प्याराग्लाइडिङ।
सर चाहिँ गाडीमै जानुहुन्छ? गाडीमा
सो हेरौँ आजको हाम्रो एक्सपिरियन्स कस्तो हुन्छ। अनि म त्यसपछि काइकिङको पनि सोचिरहेको छु, त्यसपछि झरेर काइकिङ पनि गरौँला। अब let's see आजको मेरो फर्स्ट एक्सपिरियन्स हो। दारी सरको पनि फर्स्ट होइन, पुरै होला।
मेरो नि पुरै फर्स्ट हो, लाइफकै फर्स्ट हो, लाइफकै फर्स्ट।
ल गर्ने गर्ने भन्यो, लास्ट हाम्रो एडभान्सतिरै आएर ठोकिनु पर्यो। ल आऊ सर, let's go. अब हाम्रो गाडी चाहिँ अगाडि छ, त्यहाँबाट गएर गोप्रो चाहिँ अब मेरोबाट खिचिन्छ, उताबाट खिचेर फाइल यता हालिन्छ, त्यो चाहिँ थाहा भएन। अब let's see. ल साथीहरू, गाडीले हामीलाई ट्याक्क यहाँ छोडिदिनु भयो होइन, यो एउटा टपमा रहेछ। अब यहाँदेखि चाहिँ हामीलाई अब लाग्छ होला वाकमा 5 देखि 5-7 मिनट। यहाँदेखि हाम्रो ऊ त्यहाँ रहेछ प्याराग्लाइडिङ पोखरा भनेर टेक अफ एरिया भनेर देखाएको छ, बोर्ड पनि लगाएको रहेछ, प्लस त्यहाँभन्दा तल ठ्याक्कै त्यो ऊहरू ओछ्याएको छ।
यसो हिँड्नुपर्छ, थाहा पाएको भए त बाइकै लिएर चढाइन्थ्यो नि बरु यहाँ।
तपाईँ अनि झर्दा चाहिँ के प्याराग्लाइडिङमा हालेर लाउनुहुन्छ कि तर गएर फेरि आउनुहुन्छ लिन?
त्यही सँगै लिएर हिँड्नु।
तपाईँको लजिक आदि भयो कि?
किन धान्दैन प्यारासुटले?
प्यारासुटले बाइक हुन त धान्छ होला। म्याक्स खै हाम्रो दाजु कति केजीसम्म धान्छ प्याराग्लाइडिङमा मान्छेलाई?
220 केजीसम्म।
220 भन्नाले पाइलट प्लस मान्छे कि कति केजीसम्म?
होइन, यस्तो हुन्छ, 120 केजीदेखि 200 केजीसम्मको वेट रेन्ज हुन्छ हाम्रो, होइन? राम्रो चाहिँ हाम्रो। अनि त्यसलाई के भन्छ भन्दाखेरि मिनिमम वेट र म्याक्सिमम वेट हुन्छ। लगभग म्याक्सिमम वेट भनेको 200 अथवा 200 केजी, त्यो ग्लाइडरको रेन्ज हेरी हेरी हुन्छ, होइन? मान्छे चाहिँ प्यासेन्जर चाहिँ हामीले 115 केजीसम्म उडाइएको छ, 15, 20, 25 केजीसम्म पनि।
कतिसम्म? भनेपछि त्योभन्दा मोटी गर्लफ्रेन्ड भयो भने गाह्रै पर्छ।
त्योभन्दा माथि भयो भने अलिकति एक्टिभ खालको भयो भने चाहिँ उडाउन सकिन्छ, तर हावाको कन्डिसन हेरेर।
सरी बेबी हो। ए अनि 115 भन्दा माथि केजीको गर्लफ्रेन्ड भयो भने त हावाले के असर गर्ला र? फलामको ग्लाइडर चाहिन्छ होला हौ त्यो मान्छेलाई त। हाम्रो दाजुको यो रिन्यू नगरे भएर चाहिँ चढाउनु नपाउनु भयो होइन, उहाँ चाहिँ पाइलट नै हो, त्यही भएर सबै ठाउँ चिनचान छ। दाजु के छ खबर?
एकदम ठिक छ। अनि तपाईँको?
ल मेरो नि एकदम ठिक छ। हजुरसँग उड्न नपाउने भयो है।
नेक्स्ट टाइम फेरि उड्ने हो।
ठिक छ दाइ, ठिक छ। ल अब यहाँबाट चाहिँ अब हाम्रो पालो कतिखेर आउँछ त्यहाँदेखि चाहिँ उडिन्छ। हामी 4जना छौँ, दाजु चाहिँ पाइलटै भएर खासै इन्ट्रेस्ट छैन दाजुलाई, दाजु चाहिँ तलै भेट्नुहुन्छ हामीलाई। हामी यहाँ उड्दा यताउता गर्दा फोटो भिडियो गरिदिनुहुन्छ होला। ओए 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 दारी सर कस्तो हुन्छ अरे सुरुमा जाँदा?
हजुर, मेरे तो ऐसे धक धक कर रहा है।
मेरे को त ऐसा धक धक हो रहा है। मेरे को
ल मेरो अब पालो बिस्तारै आउँछ। यहाँ सबैजनाको बाँडफाँड हुँदैछ, केटाहरू सोध्दैछन् दाइ के हुन्छ, ढुकढुक हुन्छ कि नै? ऊ एउटा फेरि हेलमेट लगाएर बसिसकेछ।
I'm ready.
ल ठिक छ ल, अहिले त्यो डोरी चाहिन्छ सोल्टी त हेलमेट लगायो भन्दैमा हाम फालिदिउँ रे। हाम्रो पालो कतिखेर आउँछ भन्ने कुरो हो। चट्ट हाम्रो नारायण सरले यताबाट नि भिडियो बनाउँछन्, हामी उड्दा नि बनाउँछौँ, आकाशमा नि बनाउँछौँ, दुई दुईवटा GoPro, so lots of videos. यसरी चट्ट हाम फाल्ने हो।
ओइ त्यो मान्छे किन
पेल्न? भाइ भाइ दाइ हो सर, त्यहाँनिर गएर खुल्दिएन भने के गर्नुहुन्छ?
दामी उड्यो यार।
खुल्छ खुल्छ खुल्छ, यस्तो नभन्नु न यार।
त्यो बाइकको चाबीहरू अनि बिलबुक अनि घरको लाल पूर्जा कता छ?
त्यो ब्यागमा छ।
तिमीसँग लिएको ऋण मात्रै बाँकी होला नि।
त्यस्तो छैन, सानै तै मात्रै हो रेडी।
ऋणी हो।
ल ए भवाल एक्साइटेड, तपाईँभन्दा अगाडि जाँदैछु, उतै भेटौँला।
भेटौँ।
ओके ओके दाइ। ओहो चट्ट गरियो है दाइ, ल
दुईटा छोड, रिल्याक्स
राम्रै गयो दाइ, बबाल।
एकदम Relax,
okay okay, चाहिँ एकदम खुल्ला।
इन्जोय।
आज उडियो साथीहरू उडियो। पोखरा ट्याक्कै अगाडि छ हाम्रो फेवाताल। हाम्रो नवीन दाजुलाई धेरै धेरै धन्यवाद।
रमाइलो भएछ नि होइन?
आज रमाइलो बाँकी नै छ, भर्खर त स्टार्ट भयो।
अझै रमाइलो लिनु बाँकी नै छ हामीसँग। यस यस।
र सारङकोटको हाम्रो यो डाँडा भयो चट्ट पछाडि यो टेकअफको एरियाबाट हामी उडिसक्यौँ। यो गोप्रो चाहिँ के गर्ने?
यो अर्को अहिले म गर्छु।
ओके ल दाइले अर्को दाइ भ्लगर, म आफ्नो क्यामेरामा भ्लगर।
यस।
ल है टन्नै हाम्रो प्याराग्लाइडिङ दाजुहरू अगाडि हुनुहुन्छ, सब पाइलटहरूले मजा लिँदै हुनुहुन्छ आफ्नो साथीहरूलाई। ए सोफामा बसे जस्तो हुँदो रहेछ है दाइ, चट्ट त्यो अडेस लाएर।
डर हल्का यो ऊ मात्रै हो क्या, डरको फिलिङ मात्रै हो, नै त मजा आउँछ
डर त छैन, बन्जी भन्दा त डर लागेन, यो के डराउनु।
हो। ए
एडभेन्चरको कुरामा त चाउरेलाई गाह्रै छ।
यस, इन्जोय।
यसरी सरा र मजा आयो मजा। सारङकोटको डाँडैमा आऊ बसाडैमा। हाम्रा प्रिय साथीहरू अरू हाम्रो अरू पाइलट दाजुहरूसँग आउँदैछन् पछाडि, अब उनीहरूको नि टेक अफ हुने हुने बेला भयो।
आउँदै हुने हुने बेला भइरहेछ।
आकाशमा भेट होला।
हुन्छ, ऊ अगाडि छ एकजना
एकजना अगाडि हुनुहुन्छ हाम्रो एकजना दाजु, विशाल दाजु हो क्यारे, माथि भेटौँला भन्दै हुनुहुन्थ्यो।
विशाल दाजु अगाडि छ।
मजा। चट्ट यस हावा चाहिँ राम्रै लाग्यो हो दाइ चलाउनलाई चाहिँ, कहिलेकाहीँ त थप्पै हुन्छ अरे नि है, कहिलेकाहीँ त बिजोग हुन्छ
आउन आउँछ वेदर। हामी हावामै चल्नुपर्छ के गर्ने।
हावा यो सहारा। ल ठ्याक्कै फेवाताल चाहिँ अलिअलि गर्दै क्लियर हुँदैछ, अब एकदम क्लियर चाहिँ अब के गर्नु, यस्तै छ वेदर एकदम। आहा ऊ एकजना ऊ त्यहाँ हुनुहुन्छ, धेरैजना चाहिँ यतैतिर हुनुहुन्छ तलतिर चट्ट। अब हिमालको रेन्ज ठ्याक्कै हामी यो डाँडा कट्यो भनेपछि चाहिँ अब हिमालको रेन्जहरू देखिन थाल्छ। दाइको घर चाहिँ कता पर्यो?
स्याङ्जा।
स्याङ्जाली। ओहो ल ठिक छ, आफू त जुम्ली पर्यो।
ए जुम्ली हो?
हजुर धेरै परबाट आइयो भनौँ,
ए ठिक छ।
केही छैन,
संजोगवशले यसरी जुम्ली र स्याङ्जाली भेट भयो, रमाइलो खुसी भइरहेको छ नि होइन?
भयो भयो त एकदम।
होइन, म त आइरहेको छु पोखरा एकदम धेरै।
ए हो
अब भ्लग बनाउने भएर तपाईँको पोखरा त लगभग अब भ्लगरहरूलाई त त्यही त हो, जहाँ जाने बाटो नि यही छ।
हजुर।
कहिले साथीहरू त्यही बाटोमा स्कुटी कुदाइन्छ, कहिले आकाशबाट अरूले कुदाएको हेर्नुपर्छ।
कहिले हेर्नुपर्छ।
गाह्रो छ, गाह्रो छ। के के गरिसक्नु जिन्दगीमा। अब स्काई डाइभिङ हान्ने रहर छ एकदम।
हो,
अब हान्ने हो दाइ, दुबई गएर हान्ने प्लान छ।
नेपालमै हान्दा राम्रो हुन्छ अझ, यहीँ हुन्छ नि।
नेपालमा कहाँ छ दाइ? ए भइ स्काई डाइभिङ पनि छ है?
ए छ नि,
ए त्यसो भए त एक ट्राई त यतै हानेर जानु पर्ला जस्तो छ।
आफ्नै गाउँ आफ्नै ठाउँमा आउनुपर्छ नि हो।
ल फेवातालको लगभग लगभग छेउछेउमा आइसक्यौँ। अब हाम्रो दाजुहरू उता हिमाल त्यहाँ माछापुच्छ्रे कहाँ हुनुहुन्छ?
माछापुच्छ्रे अब हामी जाँदैछौँ माछापुच्छ्रेको शीर्षमा हल्का हल्का
चट्ट। ल कमेन्टमा चाहिँ मैले लिङ्क छोडिदिएको छु, प्लस मेरो प्रोमो कोड युज गर्नु होला। ल पोखरा पुम्दीकोट चाहिँ ऊ त्यहाँ, तर अहिले क्लियर नदेखा भएर कतै अनुमान लाउनुहोस् भनौँ, अहिलेलाई
पारी। वेदरले अलिकति क्लियरली भएन,
साथ दिएको छैन। तर यहाँ गाउँठाउँ केबल कारको लाइन सबै क्लियर देखेको छ।
क्लियर देख्छ।
अब अलिक टाढा हुने चिजहरू चाहिँ अलिक क्लियर देखाएको छैन, तर ठिक छ। सबभन्दा बढी चाहिँ दाजुभाइहरू यहाँ हुनुहुन्छ है, गन्यो भने पनि केही नभने 15 जना हुनुहुन्छ।
यहाँ अझ हामी फर्स्ट लड भयो नि त यो, त्यही भएर अझ धेरै
ए भनेपछि अहिले दिनभरिमा अलि धेरै क्राउड हुन्छ है। साथीहरू जिन्दगीमा जे जस्तो भयो नि ऋण जोखो गरेर भयो नि प्याराग्लाइडिङ चाहिँ गरिहाल्नुपर्छ।
प्याराग्लाइडिङ चाहिँ गर्नुपर्छ। यस
मैले धेरै होल्ड गरेँ गरेँ गरेँ, योपालि हाम्रो नारायण सरसँग भेट भएपछि चाहिँ होइन पाइलटले नै भनेपछि चाहिँ कसो नचढ्नु भन्ने भयो क्या, त्यही भएर चाहिँ चढ्न थाल्यो। यत्रो वर्ष आइयो, अरूले उडेको हेरियो होइन। ल ठिक छ, तपाईँहरू पनि आयो भनेपछि यो 2-4 हजारको लोभ गरेर केही नै हुँदैन, चट्ट आउने एकचोटि उडिहाल्नुपर्छ। ल हामी घुम्दै घुम्दै माछापुच्छ्रेको लागि हामी टक्कै चुच्चा चुच्चा देखिँदैछ, घुम्दै घुम्दै माथि माथि जाँदै चट्ट हिमालको रेन्ज चाहिँ पुरा हेरेर ल हामी माथि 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 गर्दै चट्ट सारङकोटको डाँडाको रेन्जमा आइयो।
माथि आउनेछौँ
माछा पोखरी, ए माछा पोखरी रे अलि झ्याप भयो क्या म।
माछा।
माछापुच्छ्रे चाहिँ ऊ अस्ति एबिसी जाँदा ट्याक्क साइडमै हेरेर आइयो, अहिले चाहिँ आकाशबाट है
अहिले चाहिँ आकाशबाट हेर्दैछौँ,
हाम्रो नवीन दाजुसँग आकाशबाट
घुम्दैछौँ होइन त।
घुम्दैछौ घुम्दैछौ यता दाजु। बढिया बढिया, यसरी कन्भर्सेसन हुँदो रहेछ दाईहरू त फोन नि नचाहिने नेट नि नचाहिने। ऊ दाजुभाइ यहीँ आकाशमा भेट भइरहेछ। फन्कायो फन्कायो
फन्क्यो। गुड, yes, can relax.
एकदम दाइ, बवाल गुट बाबा।
Machhapuchhre.
हिमालको रेन्ज हेर्नु च्याट्ट, कुन हिमाल छानी छानी हेर्नुहोस्।
S S S.
एकजना दाजु त अर्कै लेभलमा हुनुहुन्छ माथि, उहाँलाई दुनियाँको टेन्सनै छैन जस्तो छ।
दुनियाँको टेन्सन छैन। यस,
च्याट्ट च्याट्ट 2 कप चिया खान पाएँ होइन दाइ, यत्तिकै टक्क सुरुप सुरुप चिया हान्न पाए त हुन्थ्यो।
गुड। कति आनन्द हुन्थ्यो होइन?
ठिकै छ, यहाँ रेस्टुरेन्टहरू अलिक खुलेको छैन आकाशमा, नभएपछि चाहिँ
यस यस यस। यी हाम्रो विशालजी। नाइस।
आमामा बज्यो है
यस, enjoy.
एकदम दाइ।
Yes yes yes.
ओहो आहो दाइले यो दिए, यो आनन्दले दाइ त छोडेर मजाले भिडियो बनाउन नि मिल्दो रहेछ। पाइलट दाइलाई चाहिँ समातै राख्नुपर्छ भन्ने छैन, चिल गर्न नि पाइयो।
अवश्य त घुम्दैछ हामी, माथि माथि जाँदैछौँ है गाइजहरू।
लाग्यो है लाग्यो।
क्यामेरातिर पनि भनिदिनुहोस् अगाडि।
ल खोइ कता हो हामी? यता। नमस्कार हजुर।
नमस्कार है सबैजनालाई।
ल हामी उडेका छौँ माछापुच्छ्रेको आडमा। अब
सारङकोटको ट्याक्क भ्यू पोइन्टमा छौँ है हामी।
तपाईँको कोही पोखरेली हुनुहुन्छ भने झ्यालबाट देखेला, तर यहाँबाट देखे जस्तो चाहिँ हुँदैन है।
हुँदैन है।
टक्क आकाशमा उड्दै माछापुच्छ्रेको रेन्जमा
बेलैमा घुम्नुपर्छ है गाइजहरू,
2-4 हजारको लोभ नगरौँ है गाइजहरू। हेर जाँदैछु सानो रेलै चढेर,
मोगलान
हेर जाँदैछु सानो रेलै चढेर, त्यो मन जल्छ हेर न ए सानो तिमीलाई सम्झेर,
होइन
सोल्टिनीको त्यो रातो गालैमा लिन आउँछु समथिङ यही सालैमा,
सानो
रेलै चढेर।
अहिले त प्याराग्लाइडिङ चढिरहेको छु, प्याराग्लाइडिङ चढेर आउनुपर्छ है।
अहिले चाहिँ सानो तिमीलाई लिन चाहिँ चट्ट छतको एड्रेस चाहिँ दिइराख हो, हामी त्यतै ल्यान्ड गर्छौँ। हाम्रो ल्यान्डिङ पोइन्ट चाहिँ ऊ त्यहाँ हुन्छ है अहिले, ऊ त्यहाँतिर ठ्याक्कै यो लेक साइडको लास्ट लाइन पछाडिपट्टि चाहिँ रिल्याक्स
रमाइलो भयो नि होइन?
एकदम दाइ।
हल्का माउन्टेन पनि देखेर फोटो खिचिदिउँ।
माउन्टेनदेखि
ल ल पोजिसन दिनु त। आस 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 ओके
खिच्यो खिच्यो खेरि हेरी भ्याउने, यता हेर्ने कि त्यता हेर्ने कि। साथीहरू हेर्दा हेर्दै फेवा तालको माथि उड्ने दिन नि आयो।
आयो।
अघि त्यहाँ जमिनमा हेर्दासम्म केही फिल भएको थिएन, झ्याप्प यता छिरेपछि चाहिँ क्या बवाल मजा आयो क्या यो तालको वरिपरि हिँड्न पाउँदा। चट्ट यहाँबाट हामी तालकै माथि छौँ भन्दा नि हुन्छ।
आडा लाउनुहोस् मलाई ट्याक्क
ल अब टक्क सोफामा बसेर हात एकदम फ्रिली समात्ने।
यहाँ अलि मजाले समाउँदा है।
ल यो वाला होइन त, यो दुइटा ओके। ल अब दाइले यहाँ चट्ट, ओहो अलिअलि स्टन्ट हुन्छ अब लाइफमा। यस बल्ल पो मजा आयो त प्याराग्लाइडिङ जस्तो, हावाले हान्छ भन्दै हो। ओहो दामी दामी दामी। यतापट्टि अर्को हातले मजा आयो दाइ, मजा आयो चट्ट।
गुड मजा आयो।
साथीहरू सुत्यो है सुत्यो, दामी दामी दामी। यो भन्दा बढी के चाहियो लाइफमा? नाचौ है नाचौ। ल हामी चाहिँ ल्यान्ड गर्ने ठ्याक्कै ऊ तल हो, यहाँनिर ठ्याक्कै। अब केटाहरू ल्यान्ड गरे कि आउँदैछन् कि के छ अब हेरौँ।
हामी किनकि अलि बिहान बिहानै उड्यो, रमाइलो भयो होइन दाजुभाइ।
हामी मजाले उड्यो 30-40 मिनट आरामले गफ हान्दै गीत गाउँदै।
यो सर खुट्टा यस्तो उठाउनु पर्छ, म उठ्नु उठ्नुपर्छ है।
ल खुट्टा ओके दाइ।
फेरि भाइ
ल फेवातालको हावा नि खाइयो है आकाशबाट,
होइन त।
खाइयो दाइ खाइयो, मजा आयो एकदम बवाल एक्सपिरियन्स यार। त्यहाँसम्म केही लागेको थिएन, नर्मल लागिरहेको थियो होइन। तालमा छिरेपछि चाहिँ त्यो कस्तो वा फिल भयो क्या, ताल तल देखा भएर होला, मजा आयो। ल हाम्रो ल्यान्डिङ सुरु भइसकेको छ च्याट्ट। ओके दाइ ल हटाएर चट्ट टेक्ने त हो। आहा त्यो उभिने उभियो उभियो, मिस्टेक त गरिन नि। आहा आरामले झऱ्यो है
रमाइलो भयो,
दाइ, मैले त पुरै छोडिदिउँ न। यस तपाईँलाई चाहिँ कस्तो लाग्यो?
दामी मजा आयो।
ल त्यस्तो केही मिस्टेक त गरिनँ नि मैले है।
केही भएन, एकदम भएन।
Thank you. हाम्रो नवीन दाइले यस्तो मजाले ल्याउनु भयो। अब ठ्याक्कै हामी पोखराको पछाडि साइडमा छौँ। अब यहाँदेखि केटाहरू कतिखेर भेट हुन्छ अनि आएर चट्ट अनि एकछिन बसेर हाम्रो नारायण दाजु वरिपरि कतै हुनुहुन्छ होला, अनि भेटेर जानुपर्छ। ल साथीहरू हाम्रो प्याराग्लाइडिङ सकेर सिधै यहाँ काइकिङमा आइसक्यो क्या। कहाँ भन्दाखेरि ट्याक्कै यो हाम्रो वाइल्डर नेपालमा मैले पहिला नै गरेको छु भ्लग, ट्याक्कै यो ओजन गल्ली 16B स्ट्रिटमा छ होइन। च्याट्ट अब यहाँबाट हाम्रो ज्याकेट लाउने कार्यक्रम। नारायण सर टोपी लाउनु छिटो छिटो। ल बल्ल राम्रो देख्यो। सर तपाईँको फर्स्ट टाइम हो काइकिङ चाहिँ?
काइकिङ फर्स्ट।
ल चलो।
साथीहरू लाग्यो अब के भन्ने, माछा मारेर भनौँ कि घुम्न भनौँ कि हतियार बोकेर।
यसरी हान्न पर्छ दोस्त, माछा देखिन्छ यसरी
ए ल यहाँ हतियार बोकेर केटाहरू एउटा ए हतियारवालाहरू
यसरी माछा हान्न पर्छ।
यो
पोखरावालाहरूले पनि अहिलेसम्म नगरे भनेपछि त के हो यो? अलि किन नगर्नु भयो सर? के थियो यस्तो?
त्यस्तो त खासै केही थिएन, मेसो नमिल्या मात्र।
मेसो मात्रै नमिले हो, त्यही पनि तपाईँ आफै मिलाउन नखोज्ने रहेछ। घर जान्छु रे, ठोकेन।
ओ चौरे दाइ, बिग फ्यान।
के छ?
ठिक छ दाइ, बिग फ्यान एकदम।
ल काहीँ खानै पर्यो।
हजुर हजुर, घर सिन्धुली दाइ।
घुम्न आएको? कहाँ हो घर? ए पूर्वको मान्छे।
हजुर, बिग फ्यान दाइ।
स्कुल टुर हो क्या?
हजुर हजुर।
स्कुल टुर, सब स्कुल टुर आयो।
ल दाइ, अनि लन्डनमा हाल्दा टिकमा
लन्डनको यता आइसक्यो अब नेपाल आउँछ आउँछ।
अब ठमेल भ्लग आउँछ होला नि।
ल thank you. आरामले चट्ट। ल
अलिकति पछाडि हल्का।
ल भयो, ल ल के छ? मजा जसरी बस्दा नि हुन्छ, खुट्टा निकाले नि भयो। ल है साथीहरू, लाग्यो है, पेलुम है पेलुम साथीहरू हो, हान्ने हो पक्र भिडियो बनाउँदैछु। ल साथीहरू, काइकिङमा छिरेको हाम्रो दारी सर। ओ यता हो, यता, हेलो यता हो, डराउँदैछ, पानी चोट लाग्ला जस्तो सर हेर्नु त त्यहाँ। ल हामी चाहिँ काइकमा बसिसक्यो, अब 1-1.5 घन्टा यसो हल्लिनु पर्यो, अनि नुहाउन मन लाग्यो नुहाउनु पर्यो केटाहरू। के छ अस्ट्रेलियन गाई।
हेलो साथीहरू,
ल धेरै पछि फेवातालको बिचमा आइयो, चट्ट परेर। हाम्रो वाइल्डर नेपाल भएपछि केही चाहिएन, चट्ट आयो दाई भन्यो, चढ्यो। रेट पनि खासै महँगो छैन होइन।
हो सर, कता हो?